सशस्त्र प्रहरी बलले सडक अवरोध हटाउन लोकमार्ग सुरक्षार्थ गुल्म गठनको तयारी थालेको हो। लाइफलाइन सडक तथा मुख्य राजमार्गहरू बन्द हुँदा गन्तव्यमा हिँडेका यात्रुहरूलाई समस्या हुने र सडक बन्दकै कारण दैनिक लाखौं राजस्व घाटा हुने भएकोले लोकमार्ग सुरक्षार्थ गुल्म गठन गर्न लागि हो। सो गुल्म गठनका लागि गृह मन्त्रालय र सशस्त्र प्रहरी बलका बीचमा छलफल भइरहेको छ।
सशस्त्र प्रहरी ऐन 2058ले पनि नेपाल सरकारले तोकेको महत्त्वपूर्ण भवन, संरचना र स्थलहरूको चाहिँ सुरक्षा व्यवस्था मिलाउने भन्ने जिम्मेवारी छ।
जिल्लामा खटिएका सुरक्षाकर्मीहरू अन्य शान्ति सुरक्षामा खटिनुपर्ने र सीमा नाकाका जिल्लामा खटिएका सशस्त्र प्रहरी सीमा सुरक्षामा खटिनुपर्ने भएकोले राजमार्ग सुरक्षाका लागि छुट्टै टोली बनाउनु पर्ने आवश्यकता देखिएको सशस्त्र प्रहरीले जनाएको छ। पहिलो चरणमा पूर्व पश्चिम राजमार्गका मुख्य मुख्य स्थानमा युनिट खडा गरिने र दरबन्दी थप भएसँगै अन्य राजमार्गमा पनि विस्तार गरिने योजना रहेको छ।
जनशक्ति कम भएर अहिले हामीले भएकै एक्जिस्टिङ जनशक्तिबाटै खटाइरहेछौँ। अब यसको लागि छुट्टै जनशक्ति आएपछि यिनीहरूको आफ्नो एओआर हुन्छ। अब यो गुल्मको डाइरेक्ट चाहिँ हेडक्वार्टर हुँदैन, यिनीहरूको सम्बन्धित जिल्लाको गण।
स्थापना गर्न लागि यो गुल्मको मुख्य उद्देश्य राजमार्ग निर्बाध रूपमा सुचारू गर्नु हो। राजमार्गको सुरक्षाका लागि गुल्म स्थापना भएपछि राजमार्ग सुरक्षामा खटिने टोलीलाई उद्धारका उपकरणहरू पनि दिइनेछ। दुर्घटना भएमा वा बाढी पहिरो लगायतबाट सडक अवरुद्ध भएको अवस्थामा त्यस्ता उपकरणको प्रयोगले सडक सञ्चालन गरिनेछ।